एमाले जिल्ला कमिटी सदस्य एवं नगर अध्यक्षज्यू दत्त कमिटी।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 वडा कमिटीको आज जुन कार्यालय उद्घाटन कार्यक्रमका अध्यक्ष र पार्टीका राष्ट्रिय प्रतिनिधि परिषदका सदस्य एवं बाँके जिल्लामा पार्टीलाई स्थापना गर्न र भेरी अञ्चलभरि नै एउटा पार्टीलाई लोकप्रिय बनाउन र पार्टीलाई स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्ने आजका प्रमुख अतिथि कमरेड देवराज दाहालसँग र जिल्ला कमिटीका सम्पूर्ण सदस्यगणहरू, यस वडा कमिटीका पदाधिकारीहरू र विभिन्न तह तब्काबाट आउनुभएका कमरेडहरूलाई म यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु।
फोटो सेट होला।
र यहाँहरूले जुन सुरुवात नेपालगञ्जको वडा नम्बर 4बाट कमसेकम त्यति बेला पार्टीभित्र केही हाम्रा चाहिँ अहिलेको वर्तमान सरकार र पार्टी अध्यक्षलाई कमजोर गर्ने शक्तिहरू आज भोलि नै पार्टी एकताको लागि जुन एकतालाई देखियो, यो अलिकति असन्तुष्टिहरूलाई सन्तुष्ट बनाउने पनि पार्टी कमिटीलाई क्रियाशील बनाउनलाई एउटा व्यवस्थित कार्यालय भएन भने हाम्रा पार्टीका गतिविधिहरू सञ्चालन गर्न र हामीहरूले हाम्रा समस्याहरू।
महिला दिदीबहिनी सबैलाई हाम्रो तर्फबाट, नेपाल मुस्लिम इतिहास तर्फबाट लाजवाब अभिवादन। आज यस कार्यालय, वडा कार्यालय जुन उद्घाटन भएको छ, त्यो धेरै खुसी लागेको छ। हामी हाम्रो 4 नम्बर वडाको हाम्रो साथीहरू सब छितिरबितिर हुन्थ्यो, तर अहिले कहाँ बसौँ, कहाँ हामी सल्लाह गरौँ, कहाँ कुरा गरौँ, त्यो हामी छितिरबितिर थियौँ, केही यस्तो ठाउँ ठेगाना थिएन। अहिले जुन हाम्रो ठाउँ ठेगाना भएछ वडा कार्यालय जुन हाम्रो केसीजीले उपस्थित हाम्रो गराउनु भएको छ निःशुल्क, त्यो पनि किराया भाडा होइन। त्यसमा हामीहरू पनि कुनै न कुनै आर्थिकले या अरू कुनै चिजले हामीले पनि सहयोग गर्नुपर्छ।
नेता, आजका प्रमुख अतिथि कमरेड देवराज महराज्यू, जिल्ला कमिटीका सदस्य मित्रहरू, वडा कमिटीका पदाधिकारी लगायत सदस्य कमरेडहरू सबैलाई म नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। डुडा गाउँपालिकामा गाउँ कमिटीको बैठक थियो, यही सदस्य नवीकरण गर्ने र त्यहाँका टोल कमिटीको निर्माण गर्ने बैठक थियो। त्यो बैठक सकेर आउने सन्दर्भमा ढिलो भयो। कार्यक्रम सुरु गर्दै गर्नुहोला भनेको थियो, तपाईँले कार्यक्रम सुरु गरिरहनु भएको छ। मलाई लाग्छ नेकपा एमालेको हामीले पार्टी एकता र एकतापछि सर्वोच्चले गरेको फैसलापछि हाम्रा 81वटा वडामध्ये पहिलोपटक 81वटा वडामा पहिलोपटक कार्यालय यसरी।
पार्टी कार्यालयको आज उद्घाटन गऱ्यौँ हामीले। 4 नम्बर वडाको पार्टी कार्यालय यो स्थानमा आज उद्घाटित भएको छ र यो पार्टीको कामको 4 नम्बर वडाको केन्द्रबिन्दुको रूपमा यो कार्यालय हुँदाहुँदै यो सबै आधा जति काम पार्टीको कार्यालयबाट सम्पादित हुन्छ। एउटा आवश्यकता देखेँ मैले, एउटा दराज चाहिन्छ। अब टेकबहादुरजीलाई एकपटक धन्यवाद भनौँ सबैले, एकपटक जोरले ताली बजायो, किनकि यति राम्रो ठाउँ घर कार्यालयको निम्ति बिना पैसा दिन्छु भनेर यो एउटा उत्साह देखाउने यस्तो मनकारी विचारलाई हामीले सम्मान गर्नुपर्छ र कास यस्तै रहोस् अरू वडाहरूमा पनि, यो सन्देश पनि जाओस्। रङ्गियोन् हाम्रा फेस।
आजको यस कार्यक्रम नेकपा एमाले
अध्यक्ष
वडा नम्बर 4 को यो सानो हामीहरूको यो प्रयासको कार्यक्रममा
के देख्न दियो जस्तो लाग्यो, देख्न दियो जस्तो लागेको।
सल्लाह गरेर।
उपस्थिति र प्रमुख अतिथि रूपमा स्थापित हुनुभएका संविधान सभा सदस्य प्रतिनिधि परिषद सदस्य कमरेड देवराज बार र नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष कमरेड सूर्य ढकाल, नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड कुँवर अग्रवालजी, नेकपा एमाले जिल्ला कमिटी सदस्य हिरा खलालजी, नेकपा एमाले जिल्ला कमिटी सदस्य बुद्धिबहादुर विलज्यू, नेकपा एमाले जिल्ला कमिटी सदस्य रामु पन्तज्यू, नेकपा एमाले दत्तप्रसाद आचार्यज्यू र नेकपा एमालेमा आबद्ध भई जिल्ला कमिटी सदस्य ज्यू र नेकपा एमालेको भातृ सङ्गठन जनवर्गीय सङ्गठन नेपाल उत्पीडित जाति मुक्ति समाज।
मैले गरेको छैन।